हेलो एन्ड नमस्ते, मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यहाँ हेर्नु हाम्रो खेतमा कस्तो बिजोग भइरहेको छ। हाम्रो खेती आज धान काट्ने दिउँसैदेखि काट्दा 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 बोक्दा बोक्दा गर्दा हेर्दा सानो खुट्टी, तर पानी यति धेरै छ नि। लाइफमा जिन्दगीमा यस्तो पहिलोचोटि काट्ने मान्छे। बर्खा मौसम यत्तिकै हुँदैन हौ पानी। अनि यसपालि कति बिजोग भयो होला। यसपालि यो दसैँ तिहार मान्ने बित्तिकै 2082 सालको पानीले एकदम हामीलाई चाहिँ रोइरहेछ। हेर्नुहोस् यो पानी त्यसरी पानी चुहाएर बोक्नुपर्छ। अनि कति बिजोग होला, यति बिजोग बिजोग भएर हामीले नि यहाँ ओसार्दै गर्दै गर्दै दिनभरि लागिरहेछ। कम्मर दुखेर, ढाड दुखेर, भोक पनि लाग्यो। यहाँतिर भनेको अहिले सुविधा धेरै खोज्ने भएर मिसिनले काट्ने गर्छ। अब मिसिन यस्तोमा कहाँ छिर्छ, कम्पनी छिर्नै सक्दैन। यस्तो चाहिँ लाइफमा कहिले पनि भएको थिएन, पहिलोचोटि भएको यति धेरै बिजोग छ। तराईमा यो एकदम बिजोग छ सबैले, मैले मात्र होइन, जति जति गहिरो गहिरो खेत हुनेहरूको लागि यस्तो बिजोग छ, त्यही भएर गाह्रो छ। यसपालि धानको लागि एकदम बिजोग भइरहेको छ। यस्तो छ बिजोग, मेरो धान यस्तो भएको छ। त्यट बर्खा मासमा पनि यत्तिको डल्लो हुँदैन हौ, बर्खा धान पनि यत्तिको हुँदैन। आम्मामा, यति काट्नु पनि त गाह्रो भइरहेछ त। डेट बिजोग छ यार यसरी त।
बाजाले अलिक सघाएको जान सक्छ।
अब हामीले यहाँ एक घन्टा त ननस्टप खटाउनु त सकिन्छ। यो यस्तो भइरहेछ धान। अनि के आदिश्वर कुहेको यो पलाएर यहाँ माछा पो मार्नु पर्ला जस्तो पम्पसेट ल्याएर।
तिमी जस्तो नहोला माछा।
माछा अलिअलि होला नि यहाँ, किन छैन? दिमाग खराब हट। बिजोग छ है साथी, बिजोग छ हाम्रोतिर, यस्तो भइरहेछ यार। ठ्याक्क पानी राख, पानीको काट, आदिश्वर गाई बस्तुले खोले चाहिँ हुन्छ अब यो गाह्रो छ। यस्तो बिजोगमा कसरी खेती गरेर हुन्छ। ल है साथी, रात रात पनि पर्नु आँट्यो, घाम डुब्ने बेला भयो। अब यत्तिको भयो, उफ बोक्दा बोक्दा गलियो पनि। अब यहाँ अलिकति बाँकी छ, अनि यता यो साइडमा बोक्दै बोक्दै यहाँ यति बाँकी छ नि, त्यहाँसम्म गहिरोमा। ए धानहरूको बिजोग यस्तो छ, पुरै भिजेको छ, पुरै डबल त्रिपल राखिरहेको छ। अब यो सुक्नुको लागि त लाग्छ टन्नै। अब यहाँ खन्डा अलिकति बाँकी छ, अनि यहाँ छ, यहाँ चाहिँ लगभग टुप्पर अहिले चाहिँ पानीबाट निकै निक्लिसकेको छ, यहाँ चाहिँ। तर यहाँ चाहिँ पुरै बाँकी नै छ र यो चाहिँ धेरै नै बाँकी छ, त्यहाँसम्म पुरै पानी नै पानी छ। अब यो पनि लगभग फाइनली गर्ने हो, सकेर जानु पर्ला है।
यो एउटा गरेर यो एउटा गरेर सकौँ, यो त भोलि आउँ।
कुन भोलि अल्छी लागिसक्यो? ल यो ल तिमी त्यो काट, म यो त सक्नुपर्छ भोलि।
माथि उता गएर कहाँ
को यस्तो चिसोमा हौ आमा, सेम त्यो गुम्सेर गनाएर नि उयो जस्तै गनाइरहेछ, उस्तैले त टट्टी पनि भन्छ होला। आमा हेत कमिलाले चिलेर फेरि त्यस्तै पानीमा यस्तो गनाइरहेको छ नि, पुरै गनाइरहेको छ, हक्कुवा भएर पनि पुरै। यो त अब त्यही गाईबस्तुलाई अलिअलि यसो खोले हुन्छ कि त्यो पनि मुस्किल, यति गनाइरहेको छ नि, जिउै गनाइ। उताको साइड छ, सक्न त अलिकति बाँकी छ। मेरो चाहिँ अब यति छ, मेरो नि धेरै छैन, अब सक्नु सक्नु लाग्यो। यो त एक मेलो छ अब ठ्याक्क, अब यो एक महिनामा लगेर चाहिँ ट्याक्कै सक्ने योजना गरिरहेको छु। घाम पनि अस्तिसक्यो, अलिक गल्यो, चिसो धेरै लागिरहेछ। त्यो आली पुऱ्यायो, आलीदेखि सकियो। अब यहाँ दुईजनाले मिलेर सक्ने अब यो चाहिँ। ल है, फाइनली सकियो आजलाई यो खुट्टी। यतिको लागि दिनभरि नै लाग्यो। यहाँदेखि लगाएर वरिपरि बक्लो गरेर राखेको छ। त्यहाँदेखि अब भोलि चाहिँ यो अल्टै पल्टै गर्नुपर्ने छ। धान वरिपरि सब पाकिसकेको छ। यहाँ चाहिँ मेरो अलिकति एउटा खुट्टी चाहिँ गहिरो भएकोले गर्दा यस्तो बिजोग भइरहेछ। टक्कसँगले त्यहाँ अलिकति बाँकी छ। यहाँ पनि धान यसरी सुतिरहेछ, पुरै सुतिरहेछ, तर यसमा चाहिँ पानी चाहिँ छैन। ल है, तराईतिरको अवस्था यस्तो छ है साथी हो। तपाईँहरूतिर के कस्तो छ? हाम्रोतिर चाहिँ पुरै लटरम्म धान पनि पाकिरहेछ। अब यो हप्ता नभए पनि 15 दिनपछि चाहिँ लगभग यहाँको खेती चाहिँ यो धान बाली सब कम्पाउन्ड सम्पाउन्ड लाएर यहाँ नङ्गेजार हुन्छ। अहिले चाहिँ वरिपरि रातमै धान सान पाकिराखेको छ। अब हप्ता 15 दिनभित्रमा चाहिँ यो पुरै जिरो हुनेछ, यो सबै पाकेर सक्नेछ। घाम पनि डुब्यो, हाम्रो काम पनि सकियो। म चाहिँ अलिकति आँखाको समस्याले गर्दा अलिकति जिद्दीपन गर्ने भएर अलिकति आँखा समस्या चस्मा लगाइरहेको छु। मेरो पनि लगभग आँखा निको भइसक्यो, अब आँखाको हेलचेक्रै भइरहेको छैन, अहिले चाहिँ दबाई लगाइरहेको छु। ल भन्दै आजलाई यतिकैमा यो भिडियो राख्न चाहन्छु। सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई miss you and love you भन्दै युट्युब च्यानल हेरिदिनु होला, नराम्रो भए पनि भन्दै बिदा चाहन्छु। हस् त, बाई।